जो स्वतन्त्र रूपमा अहिलेको हाम्रो हर्क साम्पाङज्यूले मेयर जित्नु भएको छ र उहाँको अभियान जो उहाँले श्रम गरेर देश बनाउनु पर्छ भन्ने जुन श्रम अभियान चलाउनु भएको छ त्यो राम्रो लाग्छ। त्यो कारणले हामीले सहयोग गरिरहेछौँ।
दर्शकबिन्दुहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। त्यसै गरिकन पहिचानवादी नेता एकजना हुनुहुन्छ, उहाँसँग हामी के कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। जेन्टल सर, स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। स्वागत छ।
नमस्ते, नमस्ते सर।
हजुरको परिचय दिनुहोस् न।
म जेन्टल लावती, अहिले पहिचानवादी मोर्चा सङ्घीय समितिको सदस्य र लिम्बुवान प्रदेशको संयोजक।
पहिचानवादी मोर्चा, यो पार्टी हो कि यो सङ्गठन हो कि के हो, यो यसबारे खुलस्त गरिदिनुहोस् न सर।
हजुर। यो चाहिँ के हो भन्दाखेरि अहिले जति पनि पहिचानको मुद्दा बोकेर आन्दोलन गरिरहेको एउटा शक्ति देशमा छ, तर यो तित्तर बित्तर छ क्या, टुटफुट होइन, अब छरपष्ट रहेका र बसेका छन्। र त्यो सबै पहिचानको मुद्दा बोक्ने पार्टी, समूह, संस्था, सङ्गठनहरूलाई एकताबद्ध बनाउनको लागि एउटा अभियानको रूपमा हामी अहिले छौँ। त्यो सबैले जोडेर राख्नको लागि चाहिँ हामीले पहिचानवादी मोर्चा निर्माण गरेका छौँ र त्यस अन्तर्गत अहिले धेरै टिमहरू हामीले लगभग 8-9वटा सङ्गठनहरूले अहिले एकताबद्ध गरेर पहिचानवादी मोर्चामा आबद्ध गरेका छौँ। अब त्यसमा अहिले पहिचानवादी मोर्चाको संयोजक लामो समयसम्म अमेरिकाको मिचिगन युनिभर्सिटीमा प्राध्यापन गर्नुभयो डाक्टर महेन्द्र लावती, जो उहाँले चाहिँ अमेरिका छोडेर अहिले यो पहिचानवादी मोर्चाको नेतृत्व गरिराख्नु भएको छ, संयोजक उहाँ हुनुहुन्छ। र सदस्य सचिवको रूपमा पूर्व मन्त्री हाम्रो गोपाल किराँती दाई हुनुहुन्छ सदस्य सचिव, र सबै सदस्य हुन्छन्। र अहिले उहाँ लगायत ठुलो टिम 8-9वटा सङ्गठनको टिमको मोर्चा बनिएको छ र बाँकी पहिचान चाहने जतिलाई हामीले चाहिँ यो मोर्चामा आबद्ध गर्दै हामी अगाडि बढिरहेका छौँ।
सर, यो पहिचान पहिचान भन्छ नि, वास्तवमा पहिचान भनेको चाहिँ के रहेछ सर? आम जनतालाई खुलस्त गरिदिनुहोस् न।
होइन, पहिचान ठ्याक्कै यही हो भनेर मात्रले चाहिँ त्यो अब त्यसको विरोध के अरे रूपमा चाहिँ हामीले व्याख्या गर्नुपर्ने हुन्छ। छोटकरीमा त पहिचान त चिनारी नै हो होइन, आफूले चिन्ने आधार हो। त्यो अन्तर्गत चाहिँ अब नेपालमा पहिचानले हरेक कुरामा अब कसैले चाहिँ एकल पहिचान होइन, कसैले बहु पहिचान भन्छ होइन। जस्तै अब मलाई पनि चिन्ने, मलाई अहिले जेन्टल लावती भनेर जुन चिनिराख्नु भएको छ नि होइन, नामको आधारमा म जेन्टल लावती होला, कामको आधारमा यो राजनीतिकर्मी हो भनेर चिन्ला कसैले होइन, कसैले समाजसेवी भनेर चिन्ला मलाई होइन। त्यस्तै चिन्ने आधार त धेरै हुन्छन्, तर त्यसको मूल विषय चाहिँ के हो भन्दाखेरि यो देशमा हामी बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक भन्छौँ होइन। त्यसले गर्दाखेरि यो हाम्रो मुलुक चाहिँ धेरै जातिहरूबाट बनेको, धेरै जातिको जनसङ्ख्या अर्थात् धेरै जातिको बसोबास भएको मुलुक हो नेपाल। र धेरै भाषाहरू छन्, धेरै संस्कृतिहरू छन्। सबै जातिहरूको, सबै भाषा, सबै संस्कृतिलाई होइन, र त्यहाँ बसेका जाति भाषिक समुदायहरूको आफ्नो इतिहास, आफ्नो माटो पनि छ होइन, उनीहरूको आफ्नो अस्तित्व छ। तीहरूको चाहिँ पहिचान जो उनीहरूको त्यो छ नि त झल्किने, त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ र उनीहरूले संरक्षित गरेर लानुपर्छ र सबै जाति भाषा संस्कृतिको चाहिँ विकास गरेर जानुपर्छ। तब मात्र यो मुलुक बन्छ होइन, तब मात्र यो देशको अस्तित्व रहन्छ, सबैको सम्मान हुन्छ, सबैको अस्तित्व रहने किसिमको चाहिँ यो मुलुक चाहिँ बनाएर लानुपर्छ। त्यसले मात्र दिगो शान्ति होइन, दिगो विकासको रूपमा चाहिँ यो देश अगाडि बढ्नुपर्छ भनेर हामीले अभियान चलाइरहेका छौँ।
यो पहिचानवादी मोर्चाको चाहिँ तपाईँहरूको मेन उद्देश्य चाहिँ के रहेछ सर?
हाम्रो मेन उद्देश्य भनेको अहिले जुन रूपमा यहीँ प्रदेश नम्बर 1 मा भनौँ, यो 14 जिल्लाले प्रदेश नम्बर 1 हामी भन्छौँ, अहिले चाहिँ कोशी नामाकरण गरेका छ। अब यो 14 जिल्लामा चाहिँ सिङ्गो किराँतको सभ्यता छ, सिङ्गो लिम्बुवानको इतिहास छ। अनि उत्तरतिर गयौँ भने के शेर्पालुङको आन्दोलन चलाउने साथीहरू हुनुहुन्छ, समुदायहरू छन् भनौँ न। दक्षिणतिर गयौँ भने के होइन, त्यहाँ कोच मधेसका कुरा उठाउने समुदायहरू छन्। त्यसले गर्दा मूल चाहिँ सिङ्गो भूगोल चाहिँ किराँत र लिम्बुवानमा पर्छ। त्यो सिङ्गो सभ्यता, सिङ्गो इतिहास बोकेको माटोको नाम हो होइन लिम्बुवान किराँत भनेको। तर यहाँ चाहिँ अब जुन समुदायले, जुन त्यहाँका जनताले चाहिँ पहिचानको आधारमा चाहिँ प्रदेशको नाम राख भन्दाखेरि आन्दोलन गरिरहेका छन्, शहीद भइसके, धेरै घाइते भएका छन् होइन, जेल नै भोगेका छन्।
तर उहाँले के गर्नुभयो भन्दाखेरि अब कोशी नाम राखे, तर कोशीले त कहिले प्रदेश मागेको थिएन नि त। प्रदेश माग्ने, अधिकार माग्ने त त्यहाँका जनताहरू हुन् क्या। त्यसले गर्दाखेरि त्यहाँको जनताको भावना विपरीत अहिले नामाङ्कन जो गर्यो हैन कोशी भनेर, त्यसको विरुद्धमा पनि लड्नको लागि पनि हामी पहिचानवादी मोर्चा गठन गरेका छौँ। एक अर्को चाहिँ मेचीदेखि महाकालीसम्म जाने हो भने जस्तै तपाईँको के अरे त्यहाँ ताम्सालिङ नेवा प्रदेश हुनुपर्छ भनेर त्यहाँको समुदायहरूले आवाज उठाइरहेका छन्, तर त्यहाँ केही बागमती प्रदेश नामाङ्कन गरियो। अलिक पश्चिम जाने हो भने मगरा तमुवान हुनुपर्छ भनेर त्यहाँ आन्दोलन चलिरहेको छ हैन, तर त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि फेरि के अरे गण्डकी प्रदेश राख्यो। अनि अलिक पश्चिम जाने भने थरहट हुनुपर्छ भन्छ, तर कर्णाली प्रदेश राखिन्छ, खसान प्रदेश हुनुपर्छ भनेर त्यहाँ जनताहरू आवाज उठाइरहेको छ। त्यसले गर्दाखेरि यो कोशी, गण्डकी, बागमतीको विरुद्धमा हैन त्यसलाई चाहिँ अब को ठाउँमा चाहिँ हामीले भनेको चाहिँ लिम्बुवान, किराँत हैन, ताम्सालिङ, थरहट, नेवा, मगरा, तमुवान, खसान जस्ता प्रदेशहरू चाहिँ पहिचानको आधारमा प्रदेशहरू 10+1 भनेको 11 प्रदेशहरू बनाइनुपर्छ भन्ने हो। 10 + 10 प्रदेश त्यो हो। एक भनेको चाहिँ के हो भन्दाखेरि जस्तै नेपालमा अब झन्डै 13-14% चाहिँ दलित शिल्पी समुदाय बस्छन्, तर उहाँहरूको निश्चित भूगोल छैन। मेचीदेखि महाकालीसम्म छरपष्ट छरेर रहनुभएको छ, तर उहाँहरूको चाहिँ गैर भौगोलिक रूपमा एउटा प्रदेशको रूपमा मान्ने हैन, उहाँहरूको अधिकार सम्पन्न एउटा प्रदेशको रूपमा मान्ने किसिमको चाहिँ उहाँहरूको पनि एउटा के अरे गैर भौगोलिक रूपमा चाहिँ एउटा प्रदेश निर्माण गरेर 10+1 प्रदेश हुनुपर्छ भनेर यो अभियान र यो अहिले नेपालको संघीयतामा चाहिँ अहिले यो 7 प्रदेशले हामीले चाहिँ प्रशासनिक संघीयता मात्र भनेका छौँ। यथार्थ संघीयता चाहिँ 10+1 ले मात्र यो राख्यो भने मात्र यथार्थ संघीयता हुन्छ र यो देशले मागेको जनता समुदायले उठाएको मुद्दाले सम्बोधन हुन्छ। त्यसले गर्दा त्यो सम्बोधन गर्नको लागि, त्यो स्थापित गर्नको लागि अर्थात् 10+1 प्रदेश स्थापित गर्नको लागि यो पहिचानवादी मोर्चा गठन भएको हो। र अर्को कुरा चाहिँ अब यो त प्रदेशको संरचनाहरू के के हुने, के के प्रदेश हुने भन्ने कुरामा रह्यो। अर्को कुरा चाहिँ यो अहिले जुन देश चाहिँ अहिले भ्रष्टाचारले पुरा हैन देशले खर्लप्प निल्याएको छ। अहिले प्रत्येक नेपालीको टाउकोमा 83,000 ऋण छ, 24 खर्ब 33 अर्ब अहिले देशको ऋण छ हैन। यो किन भयो भन्दाखेरि भ्रष्टाचारले भयो। अहिले हाम्रो देशको पैसा विदेशिएको छ, त्यो विदेशमा लुकेको पैसा नेपालमा ल्याउनु पर्छ भन्ने हाम्रो अभियान पनि हो हैन। र अर्को कुरा चाहिँ सुशासनको कुरा, भ्रष्टाचार विरुद्धको आन्दोलन सुशासनको कुरा हो हैन, न्यायको आन्दोलनको लागि हामी लड्ने हैन, र सबै खालका विसङ्गतिको विरुद्ध चाहिँ लड्नको लागि पनि यो पहिचानवादी मोर्चा चाहिँ गठन भयो।
सर एउटा कुरा नि, अब यो पहिचानवादी जुन हजुरहरूले यो पहिचानवादी खोल्नुभयो, मोर्चा खोल्नुभयो होइन, यो चाहिँ भविष्यमा गएर पार्टीमा परिणत हुन्छ अरे भनेर आम जनताले पनि भनिरहेको छ, यो कुरा साँचो हो सर?
हजुर हजुर, साँचो हो। यो चाहिँ के हो भन्दाखेरि पहिला
त्यसो भए साँचो भने कहिलेसम्म चाहिँ पार्टीमा परिणत हुन्छ सर?
यो चाहिँ हामीले एक वर्षभित्र भन्दाखेरि हामीले सोचिरहेछौँ कि प्रगतिशील जसले चाहिँ जो चाहिँ भ्रष्टाचारमा लिप्त छैन पार्टी निर्माण हुन्छ।
भनेपछि एक वर्षभित्रमा पहिचानवादी मोर्चा पार्टीमा निर्माण हुन्छ।
दुईटा यसको कन्सेप्ट दुईटा छ, दुईटा कन्सेप्ट छ यसको हैन।
त्यसो भए कस्ता व्यक्तिहरू आउँछन् यो पार्टीभित्र सर? हजुर,
जसले पहिचानको मुद्दा स्वीकार्छ ती जति चाहिँ यो पहिचानवादी मोर्चामा आबद्ध हुन्छन्। र हाम्रो चाहिँ दुईटा अवधारणा छ, एउटा चाहिँ पहिचानवादी मोर्चा चाहिँ सधैँ राखिराख्ने र मिल्ने जतिको पार्टी एकता पनि गर्ने, नमिल्ने जतिको मोर्चा चाहिँ राख्ने। मुद्दा मिल्छ तर अब पार्टी एक हुन नचाहनेहरूको लागि पनि मोर्चातिर रहन्छ हैन।
भनेपछि पार्टीको नाम यही हुन्छ सर, पहिचानवादी मोर्चा नै हुन्छ?
पार्टीको नाम चाहिँ पहिचानवादी मोर्चामा आबद्ध भइसकेपछि हामी के अरे घन्टौँ छलफल गर्छौँ हैन, महिनौँ छलफल गर्छौँ। त्यस पछाडि पार्टीको नाम के राख्ने, झन्डा के राख्ने, चुनाव चिन्ह के लिने भन्ने कुराहरू चाहिँ त्यो छलफलबाट हुन्छ।
पछिको कुरा, पछिको कुरा
किनभने कसैले एकलौटी ढङ्गले अनि जो हामी जोड्दै थियौँ कि अब यो के अरे एक्लैले डिसिजन गर्ने कुराहरू होइन क्या, यो पार्टीको नाम के राख्ने, झन्डा के राख्ने होइन भन्ने कुराहरू चाहिँ।
सर। त्यसो भए यो 84मा तपाईँहरू पनि निर्वाचनमा होमिनुहुन्छ सर?
84मा त हामी त यो अहिले जुन पनि ठुला पार्टी भन्छ नि त्यसको विकल्पको रूपमा हामी यो उदाउन खोज्दैछौँ, पार्टी निर्माण गर्न खोज्दैछौँ।
भन्छ नयाँ शक्ति निर्माण गर्दैन
त्यो बिना चाहिँ यो देश बन्दैन। देश डुबिसक्यो, डुबाइसके पुराना नेताहरूले, पुराना पार्टीहरूले।
सर। अब
त्यसको विकल्पमा अघि मैले भने प्रगतिशील युवाहरू, प्रगतिशील विचारधारा बोकेका पार्टी सङ्गठन सबै एक भएर हैन हामी 84मा लड्छौँ र यो देश बनाउने जिम्मा लिन्छौँ।
भन्छ खुलस्त गर्नुभयो, 84मा पहिचानवादी मोर्चा आउँछ, पार्टी नयाँ पार्टी नयाँ शक्ति लिएर आउँछ, 84मा निर्वाचनमा लड्नुहुन्छ सर।
खुलस्त आउँछ, नयाँ शक्तिको रूपमा उदय हुन्छ र यो देश बनाउने जिम्मा लिन्छ।
एउटा प्रश्न चाहिँ अब हामी अलिकति गहिराइमा जाउँ सर।
ल ल हजुर,
अब गजब हुने भयो कुरा है। जेनटल सरसँग साह्रो मजा लाग्छ।
हजुर।
अब अलिकति राजनीतिलाई अलिक गहिरोमा जाउँ। हामीले नबुझेको समाजले नेता जन्माउने हो कि नेताले चाहिँ साँच्चीकै समाज परिवर्तन गर्ने हो सर?
होइन, यो चाहिँ कस्तो भन्दाखेरि यो दुइटै कुराहरू हुनुपर्छ।
ठ्याक्कै भनिदिनुहोस् है सर आज।
ठ्याक्कै भन्दाखेरि जस्तै नेता के को लागि नेता हो त भन्दाखेरि नेताले त यो देश बनाउने समाज सुधारको लागि होइन, देश बनाउनको लागि, देशले विकसित गर्नको लागि एउटा लिड गर्ने क्षमता बोकेकोलाई चाहिँ हामीले नेताको रूपमा मान्छौँ नि त। जो चाहिँ अब होइन निडरका साथ सिङ्गो जनतालाई होइन, सिङ्गो देशलाई होइन, सिङ्गो समाजलाई परिवर्तन रूपान्तरण गर्न बनाउनको लागि चाहिँ लिड गर्छु भन्ने नेता हो नि त। तर त्यो नेता छान्ने त फेरि जनता हो। त्यसले गर्दा जनताको पनि एउटा हात रहन्छ र अब छानिसकेको जाने नेताले पनि एकदम निस्वार्थ भावनाले काम गर्नुपर्छ।
प्रश्न के रहेको थियो सर, फेरि एकपटक, जनताले समाजले नेता जन्माउने हो कि नेताले चाहिँ समाज परिवर्तन गर्ने?
होइन, यो त अब अघि मैले भने त होइन, अघि मैले भने नि त यो दुइटै कुराहरूलाई चाहिँ हामी के अरे हामीले चाहिँ व्याख्या गरेर लानुपर्ने हुन्छ।
गहन विषय छ, गहन विषय छ। हजुर हजुर।
अब जनताले मात्र चुन्यो तर कस्तो नेता चुन्यो होइन, हामीले जनताले धेरै चुनिसक्यौँ नि नेता त, चुनाव त धेरैचोटि आयो नि त होइन। तपाईँको लगभग पहिलो चुनाव भनेको नेपालमा 2015देखि होइन, प्रजातन्त्र स्थापना भएपछि चाहिँ 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि पहिलो चुनाव 2015देखि हुँदै आएको छ। 15देखि अहिले भर्खर 79 सालसम्म त धेरै चुनाव आए, तर हामीले कस्तो नेता जन्मायौँ, कस्तो नेतालाई चाहिँ हामीले चाहिँ लिडर बनाउँदै अगाडि बढायौँ त होइन। देश त बनेन होइन, हामी खालि स्विजरल्यान्ड बनाउँछौँ, अमेरिका बनाउँछु, यो के अरे बेलायत जस्तो देश बनाउँछु भन्ने नेताहरूले, तर कस्तो खालको चाहिँ जनताले चुने त होइन। त्यसले जनताले मात्र चुन्ने हो कि भन्दाखेरि त्यो पनि अब मात्रले पनि नपुग्दो रहेछ। र नेताले नै यो समाज बनाउँछु, नेता मै हुँ, व्यक्ति होले नै म नै सबै थोक हुँ भन्यो भने त्यो किसिमले पनि अब लिडरहरू त आए होइन, तर त्यो किसिमले पनि देश त बनेन।
परिवर्तन गर्छु।
त्यसले गर्दाखेरि यो चाहिँ दुइटै कुरालाई चाहिँ मिलाएर लानुपर्ने हुन्छ र त्यो कुरालाई चाहिँ जनताले पनि सही नेता चुन्नुपर्ने हुन्छ र चुनेर गएको नेता पनि निस्वार्थ ढङ्गले अगाडि बढ्ने खालको चाहिँ नेतृत्व दिने क्षमता भएको, क्षमतावान नेतृत्व दिने नेताको चाहिँ जन्म चाहिँ हुनुपर्छ।
जेनटल सरको वास्तवमा भाषण कला देख्दा एकदम धेरै आम दर्शकहरू मन पराउनुहुन्छ क्या। जेनटल सरको भाषण सुन्दाखेरि साह्रो मजा लाग्छ होइन?
मलाई आफूलाई चाहिँ त्यस्तो लाग्दैन होइन, तर हजुर
होइन, गजबको आउँछन्। अब म यहाँ जोडेँ है सर, अब यहाँ आएँ। जस्तै अब हजुर चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ कामहरू होइन।
हजुर हजुर हजुर
हजुरलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू चाहिँ कस्तो लाग्छ सर?
होइन, उहाँको अहिले धरानमा, जो कि धरान भनेको एउटा कम्युनिस्टहरूको अखडा थियो होइन, एकचोटि हाम्रो काङ्ग्रेसबाट अब जित्नुभयो भर्खर तिलक दाइले योभन्दा अगाडि चुनावमा, तर त्यो भत्काएर जो स्वतन्त्र रूपमा अहिलेको हाम्रो हर्क साम्पाङज्यूले मेयर जित्नु भएको छ र उहाँको अभियान जो उहाँले श्रम गरेर देश बनाउनु पर्छ भन्ने जुन श्रम अभियान चलाउनु भएको छ त्यो राम्रो लाग्छ, त्यो कारणले हामीले सहयोग गरिरहेछौँ। अर्को कुरा चाहिँ उहाँले भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नुभएको छ, उहाँ आफै भ्रष्टाचार गर्नुहुन्न र भ्रष्टाचार गर्नु दिनु हुँदैन भन्ने खालको जुन उहाँको वक्तव्य छ, अर्थात् अब उहाँले त्यही रूपमा चाहिँ काम गर्नुभएको छ, त्यो व्यवहारहरूलाई चाहिँ मन परेर हामीले उहाँलाई सहयोग गरेका छौँ। उहाँको राम्रो पक्षमा हाम्रो जहिले सहयोग हुन्छ, तर उहाँको नेगेटिभ पक्षहरूको चाहिँ हाम्रो आलोचना गर्दै हामीले चाहिँ समर्थन जुटाइरहेका छौँ, गरिराखेका छौँ भनौँ न अहिले हामीले।
मेयर हर्क साम्पाङज्यूले पनि कता कता सोसियल मिडियातिर सुनिन्छ होइन, हामी सबैले कता कता देखेको जस्तो पनि लाग्छ होइन, सुनिन्छ पनि।
हजुर,
मेयर हर्क साम्पाङज्यूले पनि अब पार्टी गठन गर्ने भन्ने कुरा आइरहेको सुन्नुभएको छ होला होइन?
हजुर हजुर आएको छ।
के भन्न चाहनुहुन्छ यो विषयमा? तपाईँहरूले पनि पार्टी गठन गर्दै हुनुहुन्छ, यता मेयर साहबले पनि पार्टी गठन गर्दै हुनुहुन्छ होइन?
यस्तो छ, जस्तै मेयर साहबसँग मेरो धेरै कुरा भएको छ।
हजुर।
अब यो देश बनाउने जिम्मा हामीले लिनुपर्छ, त्यसको लागि तपाईँ हामी सबै मिल्नुपर्छ भन्ने कुरामा हामी एकमत छौँ।
हो।
उहाँले पनि त्यो कुरा ल्याइराख्नु भएको छ र हामीले पनि भनिराखेका छौँ। र सायदै उहाँले पार्टी निर्माण गर्ने क्रममा, हाम्रो पार्टी निर्माण हुने क्रममा मेरो कुरा चाहिँ के धारणा चाहिँ के छ भन्दाखेरि मेयर हामी सबै मिलेर एउटै पार्टी निर्माण गर्नुपर्छ भन्ने हो होइन। अब त्यसमा अब छलफल जारी छ, जारी रहन्छ होइन। अब एक्लै एक्लै लडेर यो देशको नेतृत्व दिन सकिँदैन। साँच्ची नै यो देशले परिवर्तन गर्नु हो भने हामी जस्ता प्रगतिशील भ्रष्टाचार विरोधी यो देशलाई साँच्चीकै नै निकास दिनुपर्छ र विकास गर्नुपर्छ भन्ने पक्षधर जतिको चाहिँ एउटै पार्टी हुनुपर्छ। त्यसले मात्र यो देशलाई चाहिँ हैन निर्माण गर्न सक्छ, यो देशले बनाउन सक्छ। बिग्रेको भत्केको हैन यो देशलाई अब सही रूपमा लिड गर्न सक्ने नेता, नेतृत्व, कार्यकर्ता हैन जनताको आवश्यकता छ। त्यसले गर्दाखेरि हामी सबै लाग्नुपर्छ त्यसमा चाहिँ, एक्लै एक्लै लडेर चाहिँ हुँदैन।
भनेपछि
त्यही भएर हामीले पहिचानवादी मोर्चा निर्माण गरेको।
मेयर हर्क साम्पाङज्यूसँग पनि सल्लाह भइरहेको छ, भयो भने एउटै नयाँ पार्टी, नयाँ शक्ति पार्टी खोलेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने पनि कुरा गर्नुभयो तपाईँले।
हजुर, हामी इच्छुक छौँ र अघि मैले भने मिल्ने जतिको पार्टी नै एकता, नमिल्ने जतिको मोर्चाबाटै पनि एउटै चुनाव चिन्हमा चुनाव लड्नुपर्छ।
ओके,
त्यो खालको हामीले चाहिँ के अरे रणनीति बनाएका छौँ। कोही कोही त मिल्न चाहँदैन नि त, तर मुद्दा मिल्यो भने चाहिँ फेरि एउटै चुनाव चिन्हबाट लड्न चाहिँ किन हामी हिचकिचाउने? जस्तै इलाममा हामी लड्यौँ नि त, विभिन्न दल थियो, विभिन्न संस्था थियो, विभिन्न सङ्गठन थियो, तर एउटै चुनाव चिन्ह मिलेर लड्यौँ।
मिलेर लड्यो।
त्यो कारणले 15-20 दिनको अन्तरालमा पनि हाम्रो मत चाहिँ धेरै आयो क्या। त्यो अभ्यास अब 84मा हाम्रो हुन्छ। त्यसले गर्दा मिल्ने जतिको पार्टी नै एक बनाएर लाने र नमिल्ने पनि पार्टी नै एक नभए पनि मुद्दा मिल्यो भने चाहिँ फेरि एउटै चुनाव चिन्हमा लडेर जाने, त्यो खालको हाम्रो रणनीति छ।
जसरी पनि 84मा चाहिँ लड्ने हो।
लड्ने मात्र होइन, जित्ने हो। लड्ने मात्र होइन, जितेर देशको बनाउने जिम्मा लिने हो।
ओके, लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा नै आइसकेको छु, जानकारी गराउन चाहन्छु। रमाइलो गफ हुँदै थियो होइन, अनि भ्यालु अफ टाइम भन्छ, समयको धेरै महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर।
समय भन्दा हामी कोही पनि बलवान हुँदैन, त्यही भएर समयलाई ख्याल राख्दै आज चाहिँ हामी लगभग कार्यक्रम अन्तिम चरणमा रहेको पनि जानकारी गराउँदै फेरि हामी नेक्स्ट पार्टमा अवश्य हजुरहरूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ जेनटल सर?
समग्र हाम्रो अब देशभित्र र देश बाहिर रहेका सबै हाम्रो साथीभाइहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि यो देश बनाउने हामी जिम्मा ल्याउँ। अहिले यो देश विदेशीका हामी जस्तै युवाहरू विदेशिएर हात नङ्ग्रा ख्याएर त्यहाँ कमाएको पैसा पठाएर त्यो रेमिटेन्सले देश धानिरहेको छ। अब हामी विदेशी नै होइन, विदेशीलाई चाहिँ यो देशमा काम गर्न ल्याउने खालको देश बनाउँ। त्यसको लागि हामी सबै मिल्नु आवश्यक छ, मिलेर जाउँ। तर जति पनि फेरि पनि पुराना पार्टी, पुराना दल होइन, पुराना नेताहरूले यो देश बनाउँछ भनेर तपाईँले सोचेर बस्नुभयो भने फेरि पनि यो देश डुब्नेवाला छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर प्रगतिशील विचारधारा बोकेका, अघि पनि मैले भने, सबै मिलेर यो देश बनाउने जिम्मा ल्याउँ। त्यसको लागि हामी हातमा हात कानमा कान मिलाएर चाहिँ अगाडि बढौँ र आउनुहोस् होइन, यो देश बनाउने जिम्मा ल्याउँ। त्यसले गर्दा तमाम हाम्रो युवा साथीहरूलाई चाहिँ यो कुराहरू म राख्न चाहन्छु।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
Thank you Indra सरलाई पनि।